जस्तो होस्, पानीमा जस्तो शीतलता अनि आकाशमा जस्तो विराटता, वायुमा जस्तो वेग अनि सूर्यमा जस्तो तेज सबैमा सधैँ होस्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माणका लागि हजुरहरूको साथ र सहयोग हाम्रो लागि सधैँ अमूल्य हुनेछ र रहनेछ। नमस्कार, म रोशनी श्रेष्ठ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा
उहाँको जोसको निम्ति है, thank you very much. र हाम्रो यङ जेनेरेसनका बहिनीहरू, छोरी भने पनि हुन्छ, म त आमाको उमेरको भइसकेको है। यसरी न्यू जेनेरेसनले यो कामलाई अगाडि बढाएको देख्दा हामीलाई साह्रै खुसी लाग्छ। जब हामीले यो काम सुरु
दिजु भाइ बाजेका बाल शिक्षण लालन पालन सम्बन्धी हाम्रा नानी बाबु पुस्तकको आधारमा 21 बुँदे अनुरोध। एक नम्बरमा बाल महिला बुझ्नुहोस्, बाल महिमा बुझ्नुहोस्, उनीहरूसँग जिउन सिक्नुहोस्। दुई नम्बरमा बालबालिकाहरूलाई अनावश्यक तारिफ, लोभ वा निन्दा पनि नगर्नुहोस्।
कस्तो राम्रो, भेरी गुड। ल, नेक्स्ट नमस्ते, बालबालिकाहरूलाई जबरजस्ती कहिले नगरौँ, उनीहरूको समझदारी र सल्लाह अनुसार कार्य गर्नुहोस्। उनीहरूको समझदारी र सल्लाह अनुसार काम गर्नु। Very good. दसौँ बुँदामा छ, बालबालिकाहरूलाई अन्धविश्वासको शिक्षा नदियौँ, वैज्ञानिक वा प्रमाणित तर्कसहितको ज्ञान सिप दियौँ। एकदमै अन्धविश्वास छ नि अहिले पनि, यो गर्नु पाप लाग्छ, बच्चालाई के को पाप होइन, एकदमै यस्तो यस्तो कुराहरू चाहिँ नभन्नु रे कि साइन्सले प्रमाणित गरेको कुरा मात्र भनौँ। ओके, 11 पोइन्ट। 11 नम्बरमा सृजनशीलतालाई सम्मान, श्रृङ्गार र आविष्कार गर्न सिकाऊ, घर र विद्यालयको दूरीलाई नजिक बनाऊ। घर र विद्यालयको दूरीलाई नजिक बनाऊ। आजको कार्यक्रम भनेको घर र विद्यालयको दूरी बढाउने कार्यक्रम हो। Very good. Now 12, 12 number. नमस्ते, जिउने र जिन्दगी र देखाउने व्यवहारबाट नै बढी सार्थक हौ। वास्तविकता हरतालमा जिउन सिकाऊ, वास्तविकतामा जिउन सिकाउँ है। आफूसँग जे छ, हामी के छौँ त्यो भन्नै पर्छ, बच्चा अर्काको हेरेर जिउन सिकाउनु होइन।
नमस्ते। लैङ्गिक भेदभावपूर्ण शब्द नबोलौँ। छोराले गर्ने छोरीले गर्ने फरक फरक नगरौँ।
हाम्रो संस्कारमा छ है, ए छोराले यो गर्ने, तिमी त छोरी हो नि, छोरीले भाँडा माझ्नु पर्दैन, तिमी त छोरा हो नि, तिमी त डाक्टर बन्ने, यो कुरा
कहिले नभएर जे बने हुन्छ, जे जे बन्ने बन्ने, तर खराब नबन्ने मात्र चाहिँ भन्नुहोस्।
नमस्ते। नम्बर 14मा छ, बालबालिकाहरूलाई घर विद्यालयको चार भित्तामा मात्र कैद गर्ने काम नगरौँ। वातावरणसँग घुलमिल गरेर व्यावहारिक शिक्षामा जोड दिउँ।
त्यसैले स्कुलले घुमाउने, बाहिर लाने गर्छ नि। हजुरलाई पनि स्कुल मात्र होइन, आज बाहिरको दिवारमा ल्याएको छ हामीले है। यो पनि एउटा त्यो हो। यो नम्बर 15।
15 नम्बर बुँदाले भन्छ, बालबालिकाले पनि सुन्छन्, बुझ्छन् र विश्लेषण गर्न सक्छन् भन्ने कुरालाई नबिर्सौँ। खेलविधिको माध्यमबाट सिकाउँ, आशाको बीज रोपौँ, निराशाको मात्रा घटाउँ। धन्यवाद।
आशाको बीज रोपौँ, निराशाको मात्रा घटाउँ है। कस्तो राम्रो पोइन्ट।
16 नम्बरमा छ, सोचाइ, बोलाइ र गराइमा अमृतको मात्रा बढाउँ, विषको मात्रा घटाउँ।
अमृत बढाउँ, विषलाई घटाउँ, अघि भनेको पोइन्ट हो। यस,
नमस्ते। स्वार्थ, अल्छी, खराब जस्ता नकारात्मक शब्दलाई बन्द गरौँ। तिमी राम्रो छौ, तिमीले गर्न सक्छौ भन्ने उत्प्रेरणावाचक शब्दले प्रयोग गरौँ।
तिमीले पनि गर्न सक्छौ, तिमी राम्रो छौ नि, तिमीले आज बुझेन भोलि आइहाल्छ नि, आज आधा गर भोलि आधा गर। यसरी उसलाई can power दिने अरे, can power, CAN, can power दिने। ओके, 18।
नमस्कार। र 18 नम्बरमा लेखिएको छ, प्रकृतिको परिचय, प्राकृतिक अभ्यास अनुभव गर्ने वातावरणमा हाम्रा बालबालिकाहरूलाई हुर्काउँ। धन्यवाद।
कस्तो राम्रो पोइन्ट। प्रकृति, हामी प्रकृति यति राम्रो छ, नेपाल यति सुन्दर देश छ है, घाँस पात माटो हावा पानीले पनि सिकाउँछ भन्ने कुरामा एडजस्टमेन्ट गरौँ।
नमस्कार। 19 नम्बर बुँदामा प्रशंसा हौसलाका साथ बालबालिकाको क्रियाकलापहरूलाई प्रदर्शन गरौँ कक्षा र घरमा।
ए प्रशंसा, पैसा लाग्दैन है प्रशंसालाई।
ओके, 20।
20 नम्बरको बुँदामा स्वावलम्बनका साथ आफ्नो खुट्टामा आफै उभिन सिकाउँ। धन्यवाद।
आफ्नो खुट्टामा आफै उभिन सिकाउँ, कसैको भर पर्न नदेऊ। यो संसार सबै स्वार्थी छ, म मरेर गएपछि तिमी आफूले गर्न सकोस् भन्ने कुरा उसलाई कन्फिडेन्सका साथ बाँच्न सिकाउनु नै ठुलो हाम्रो सम्पत्ति। हजुरले जग्गा जमिन जतिसुकै राख्नुहोस्, यदि उसले सदुपयोग गर्न जानेन भने त्यो केही पनि होइन, तर कन्फिडेन्स बिल्ड गर्ने शिक्षा दिएर जानुहोस्।
नमस्ते सबैजनालाई। लास्ट नम्बर पोइन्ट 21 नम्बरमा चाहिँ समग्रमा एक सबल, सक्षम, स्वस्थ, समझदारी, मानवीय गुण र विकास भएको, विवेक भएको असल नागरिकको सिर्जना गर्नु तपाईँ हाम्रो दायित्व हो।
हाम्रो दायित्व के हो त? हाम्रो सन्तानलाई असल, सक्षम के हो नागरिक होइन, समझदारी नागरिक बनाउनु पर्यो। अब म राजा रानी त भोलिको भोलि ल्याउनु, तर मलाई सबै कुरा गर्न आउँछ, ग्यालिलियो भनेको तपाईँको
टेबलमा जानुहोस् है, एउटै टेबलमा जानु, त्यहाँ फरक फरक टेबलहरू छ क्रियाकलाप गर्ने, बालकले सिक्ने क्रियाकलापहरू फरक टेबलमा जानुहोस्।
डिफ्रेन्ट एक्टिभिटिजहरूको अभ्यास गर्नुहोस्।
Good, very good. स्याबास। अब अर्को टेबलमा जानुस्, अर्को टेबल।
हजुरले के के भनेको?
स्याबास, कति मन पराएको। ल भेरी गुड।
केही सुनेन। कति हल्ला छ यहाँ, सुनेन के पनि।
कलर गर्दै हुनुहुन्छ म्यामहरूले।
एउटा त्यो बिचमा रहेको ग्याप, केही ग्याप थियो भने पनि आजको यो क्लासेस भनौँ वा एउटा सचेतना कार्यक्रम भनौँ, यसलाई एकदमै जोड्ने पुलको ब्रिजको रूपमा काम गर्नुभएको छ। यसको लागि हाम्रो म्यामलाई म धेरै thank you so much भन्न चाहन्छु। र म भन्न चाहन्छु आज हामीले प्यारेन्ट्स ओरिएन्टेसन कम वर्कसप कनेक्टिङ प्रोग्राम भन्यौँ, तर मलाई
धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो ठाउँ चाहिँ अलिकति टाढा भयो आज है। कहिलेकाहीँ अब सधैँ भइरहेको ठाउँलाई छोड्यो भने पनि नयाँ कुरा सिक्छौँ हामीले होइन, नयाँ कुरा सिक्छौँ। अब केही आन्तरिक कुराहरूले गर्दा पनि अब उता नजिकको ठाउँहरूमा नमिलेर पनि हो, एक त नजिक भएको भए अझ सबैजनालाई पार्टिसिपेट गराउन पाएको भए अझ राम्रो हुन्थ्यो। तैपनि मैले सोचेको भन्दा धेरैजना पार्टिसिपेट भइदिनु भयो, म एकदमै खुसी छु। मेगा किड्स परिवारको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद। आफ्नो समय व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो। अब अभिभावक हिसाबले हेर्दाखेरि म नै एउटा शिक्षकको साथसाथै दुईजना बच्चाहरूको अभिभावक पनि हो। मलाई लाग्छ हामी खाली गाग्री लिएर आएको थियौँ, भरी गाग्री लिएर जाँदैछौँ र आफ्नो सोचमा केही न केही सबैको सोचमा चाहिँ धेरै परिवर्तन पाउनेछौँ आउँदा दिनहरूमा। हजुरहरूले आज मात्रै नभएर हाम्रो हरेक समयमा चाहिँ साथ दिँदै आउनुभएको छ, त्यसको लागि फेरि फेरि पनि धन्यवाद। हस् त। अनि लास्टमा हामीले हजुरहरूको लागि
त्यो पनि 21 बुँदे गिफ्ट छ है, घरमा लिएर पढ्ने, त्यो पनि होमवर्क, रिडिङ होमवर्क। अर्को होमवर्क 21 बुँदे चाहिँ सबैले लिनु होला।
हजुर हामीले चाहिँ साधारण हजुरहरूलाई खाजाको व्यवस्था पनि गरेका छौँ।
हाम्रो खाना